Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
यो त हदै भयो यार।
मेरो
अरे अघि रूद्राक्ष तपाईँलाई खतम पार्नुभयो, अहिले म रूद्राक्ष पारिदिन्छु फेरि। यो बन्दुक सन्दुक खोसेर दे भाइ भन्न नमिल्ने है।
हेलो।
ए हो
ज्ञानेन्द्र सर।
ए दादा हजुर, यो रूद्राक्ष-डनलाई म के गर्छु भन्नुहोस्। अरे भन्नुहोस् न, तपाईँ गोली मात्रै दिनुहोस् एकचोटि, म के गर्छु भन्ने कुरो मलाई थाहा छ। बोल्नु भन्न खै रुद्राक्ष एके बहादुर हाम्रो डनै बोल्नु भएन नि।
हेरौँ कस्तो आयो।
आज यहाँ के को लागि आउनुभएको?
हेलो।
के को लागि आज यहाँ आउनुभएको?
हामी यहाँनिर सुटिङ चल्दैछ।
के को सुटिङ हो?
चुप्पी डनसँगको सर्ट मुभीको सुटिङमा आउँदैछौँ।
यसमा हजुरको रोल के छ?
हाम्रो यसको नाम के राख्नुहुन्छ?
अहिलेसम्म त रोल नै भन्नुभएको छैन।
कसले?
डाइरेक्टर साहबले।
ए हजुर, यहाँ के को लागि आउनुभएको? नलजाइ भन्नुहोस् न।
सुटिङको लागि।
के को सुटिङ हो?
चुप्पी डन।
चुप्पी डन। हजुर, आज यहाँ के छ?
आज सुटिङ भइरहेछ।
सुटिङ के को?
रूद्राक्ष-डन।
रूद्राक्ष।
धन्यवाद डाइरेक्टर साहब ज्ञानेन्द्र सर। हाम्रो रूद्राक्ष-डनको चाहिँ दोस्रो मुभी रूद्राक्ष-डनकै लागि चाहिँ म पनि सुटिङ स्पटमै आएको थिएँ। उहाँकै मुभीमा खेल्ने मैले पनि अवसर पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद।
मेरो रोल चाहिँ उहाँले म एक यस्तो शक्तिले मारिदिन्छु क्या।
रोलै त्यस्तो भएपछि मर्नै नै पर्यो, के गर्ने?
यो खालको छ क्या।
Thank you. Next time म राम्रो रोल गर्नु फेरि। यो पनि राम्रो रहेछ।
तपाईँको आज एउटा लास्ट कला हेर्ने अरे हाम्रो दर्शकहरूले।
हजुर।
कला हेर्ने।
पख्नु, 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 पख्नु। कहाँ त्यसो गर्न पाइन्छ यार?
अर्को कला। बसन।
डरलाग्दो कला ल हेर्नुहोस्, हाम्रो चाहिँ नि यज्ञबहादुर कटवाल, चुप्पी डन, चुप्पी डन, चुप्पी डन, चुप्पी डन, चुप्पी डन। हेर्नुहोस्, उहाँ बहिनी चुप्पी डनको अहिलेको दोस्रो लभर केटी उहाँ नै हुनुहुन्छ है कि?
आज यहाँ आज दुईजना तपाईँहरू यहाँ हुनुहुन्छ होइन, के को लागि आउनुभएको विशेष गरी चुप्पी डन?
जोडी पनि साह्रै मिलेको छ।
हामी सर्ट मुभीको लागि आएको हो। सर्ट मुभी पनि अब अलिकति रोल छ, त्यहाँबाट सक्ने बित्तिकै घर गइन्छ।
दुईजनाको के छ रोल आज?
दुईजनाको रोल
अब अहिले हामी दुईजनाको चाहिँ मर्ने रोल छ।
होइन, दुईजनाको नाता के छ त्यहाँ तपाईँ भन्नुहोस् न।
यो मुभीमा तपाईँहरूको नाता?
तपाईँहरूको दुईजनाको रोल के छ भनिदिनुहोस् त।
Girlfriend boyfriend.
Girlfriend boyfriend हो। तपाईँको यो शुद्ध कति गर्लफ्रेन्ड हो तपाईँले भनिदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
हजुर।
कति नम्बरको गर्लफ्रेन्ड हो उहाँ?
अब त्यस्तै 5 नम्बरको गर्लफ्रेन्ड हो।
5 नम्बर हो?
हजुर।
ए, भनेपछि योभन्दा अगाडि 4 नम्बर भइसक्यो।
हजुर।
ए 4 नम्बर, पाँचौँ मध्येको तपाईँलाई सबैभन्दा मन परेको उहाँ नै हो?
हजुर।
उहाँ मन पर्नुको कारण के हो?
त्यस्तै हो, अब यहाँ
उहाँको हिस्सी परेको फेसले हो?
हिसिप परेको फेस अनि हिसिप गरेको त्यो पेन पनि त्यस्तै डिजाइनको ल।
यही पेन्ट हो?
यही पेन्ट होला।
हजुर। ल हाम्रो दर्शकहरूलाई एकचोटि तपाईँको बुलेट बाइक पनि हेर्न चाहनुहुन्छ। अर्कोपट्टि ल एकचोटि यो पनि यो खोलेर
खोलेर टोपी खोलेर।
तपाईँलाई यो एकदम मनपर्छ हो यो कला? ए त्यही मन परेर तपाईँ उहाँसँग खेल्नु भएको हो? ओके, दुवैजनालाई धन्यवाद, दर्शकहरू सम्पूर्णलाई धन्यवाद। ताली।
धन्यवाद सर, ताली दिउँ सबैले, ताली ताली ताली। ज्ञानेन्द्र सरलाई ताली।
रूद्राक्ष आऊ आऊ, छिटो छिटो छिटो।
ओ my God.
लडे।
होइन, उसको खुट्टा
खुट्टा मिलाइदिनु कोही छ?
उठाउन उठाउन यार। त्यस्तो कुन खुट्टा? यो खुट्टा, यो खुट्टा, यो खुट्टा?
ल ल।
होइन, त्यसो नगर न। यो मेरो पनि समस्या छ क्या यो कुरा। मेरो पनि यस्तो खुट्टाको समस्या छ। मेरो एङ्गल प्रब्लम छ बहिनीलाई पनि।
हिल नलगाउ अब
यो हिल्नलाई
होइन, लाउँदा के फरक पर्दैन कि, तर यहाँ तल पस्यो क्या।
अब यतिको खुट्टा मार्ने मान्छे भएपछि के फरक पर्छ?
भइहाल्यो नि सर।
म त मेडिकल कोर्स गरेको मान्छे पनि हो कि।
मेडिकल कोर्स गरेको छु। मेरो आफ्नो पनि प्रब्लम यही नै छ।
उता पनि डराउने। एक्सन।
केटा हो, तिमीहरू भने यसलाई हेर्दै गर, म भने यो सुन्दरीसँग रमाइलो गर्दै गर्छु।
ल कहाँ तपाईँ अगाडि आएको यार, तपाईँ उल्टो, तपाईँ अड्काउनु पर्यो। अलिकति होइन ल, तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज। ए तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज। मलाई हेरेर भन्नु, मलाई। ल क्यामेरा एक्सन।
ए छोरीको ज्यान,
ए तेरो छोरीको ज्यान नहाँस्नु, म भन्दैछु ल। ए तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज।
ए तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज भन्नु।
भन्नु चाहिँ पर्दैन। ल ल रेडी क्यामेरा,
होइन भन्नु भनेको नि।
रोलिङ।
ल एक्सन। ओइ तेरो छोरीको ज्यान पक्नु न, मैले भनेपछि एक्सन।
ए तेरो छोरीको, ए तेरो छोरीलाई बचाउनु छ भने पुरापुरी 1 करोड लिएर आइज।
ठिक छ, मलाई हेरेर भन्नु न फेरि। ल है, लिइराख्नु क्यामेरा, त्यता क्यामेरा।
अझै अझै एकचोटि। रोलिङ।
ए तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज।
ए तेरो छोरीको ज्यान बचाउनु छ भने पुरा 1 करोड लिएर आइज।
कोष त भन्छ नि त, डनहरूको महाडन, एक मात्र यो एरियाको एक मात्र चुप्पी डन। एकचोटि पहिले भन्नु त नलिने। डनहरूको महाडन, यो एरियाको चुप्पी एकमात्र चुप्पी डन। डनहरूको महाडन,
डनहरूको महाडन, यो एरियाको एक मात्रै चुपी डन।
यो एरियाको एकमात्र चुप्पी डन, एकमात्र चुप्पी डन। डनहरूको महाडन, यो एरियाको एकमात्र चुप्पी डन।
अलिकति अड्किहाल्छ,
ल भन्नु, डनहरूको महाडन, यो एरियाको एकमात्र चुप्पी डन।
फेरि बिर्सिहालेँ। डन
डनहरूको महाडन, यो एरियाको एकमात्र चुप्पी डन।
डन
डनहरूको महाडन मात्र भन्नु ल, डनहरूको महाडन।
डनहरूको महाडन, यो एरियाको एकमात्र चुपी डन।
यसरी गरेर भन न।
हान्नुहोस् न यार, के गरेर
ल यता हेरेर, यहाँ हेरेर भन्नुहोस्,
रोलिङ।
डन डनहरूको महाडन,
डनहरूको महाडन, यो एरियाको एकमात्र चुप्पी डन,
यो एरियाको एक नम्बर चुपी डन।
यो एरियाको एकमात्र चुप्पी डन।
यो एरियाको
एकछिन हल्ला नगरौँ ल, म भन्दै जान्छु, मलाई फलो गर्दै जानु ल, मलाई हेरेर।
ओके,
माइक अलिकति माथि लैजा ल।
डनहरूको महाडन, यो एरियाको एकमात्र चुप्पी डन। पहिले म जे भन्छु त्यही भन्नु।
रोलिङ।
डनहरूको महाडन,
डनहरूको महाडन,
डनहरूको महाडन।
डनहरूको छैन भन्नु न।
डनहरूको महाडन,
नबोल्नु न बिचमा, फेरि
ए
डनहरूको महाडन, डनहरूको महाडन,
डनहरूको महाडन, फेरि
डनहरूको महाडन,
यो एरियाको एकमात्र चुप्पी डन,
यो एरियाको एक नम्बर चुपी डन,
यो एरियाको एकमात्र चुप्पी डन।
यो एरियाको एक नम्बर चुपी डन,
यहाँबाट आउँछ, यहाँबाट राख्नु क्यामेरा। यो एरियाको एकमात्र चुप्पी डन।
यो एरियाको एक मात्र चुपी डन,
यताबाट यता हेर्नु, मलाई यता हेर्नु, अलिक पिउ राख। यो एरियाको, मलाई यो एरियाको एकमात्र चुप्पी डन।
यो एरियाको एक मात्र चुपी डन।
भाइ यताबाट लाइट देऊ,
यताबाट।
यताबाट पुगेन नि त खै, के भयो त? उता सिधा आफ्नो अगाडि हेर्नु होइन, यो एरियाको एकमात्र चुप्पी डन भन्नु ल।
सुभाष अधिकारी।
ल
हाई, के छ?
हेलो, म सुभाष अधिकारी।
यो एरियाको एकमात्र
अहिले तपाईँ यहाँ के गर्नु आउनुभएको छ?
म यसो सुटिङमा
के यो के को सुटिङ रहेछ?
हल्का।
थोरै हाम्रो
यो हाम्रो रूद्राक्ष-डन प्लस चुप्पी डन।
रूद्राक्ष-डन प्लस चुप्पी डन, यसको चाहिँ वास्तवमा के रहेछ, यसको सन्देश चाहिँ के हो?
यसको सन्देश भनेको चाहिँ यस्तै उस्तै एकले अर्कोलाई हेप्ने, अर्कोले अर्कोलाई हेप्ने, जस्तै किडन्यापिङ, यस्तै यस्तै सन्देशहरूलाई समेटेको छ।
हजुर हजुर। अनि तपाईँको जस रोल चाहिँ आज के रहेछ यो आजको यो?
मेरो भनेको यहाँनिर अब त्यही हो, नाइकेको चम्चाको रोल जस्तै हल्का साइडमा।
तर पुलिस बोलाइस् भने तेरो छोरी।
ल thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। म अब अर्कोतिर म जाँदैछु। यहाँ सुटिङ भइरहेको छ।
बोलाइस् भने तेरो छोरी चङ्गा।
यहाँ हाम्रो यज्ञबहादुर कटवाल अहिले युट्युबमा चुप्पी डनको नामले चिरपरिचित छन्।
हो, यति ट्याक्कै। रोलिङ।
ए तैँले पुलिस बोलाइस् भने तेरो छोरी चङ्गा।
के भन्न सजिलो लाग्छ? कान्ति क्लोज भन्न पनि सकिन्छ,
उयो उयो ओइ उयो मेकअपको
अथवा तपाईँको भाषामा त्यसो हुन्छ नि, सके खलास भन्ने टाइपको होइन,
मेकअप त्यो आँखाको यतापट्टि उयो छ क्या, सेतो बसिरहेको छ आँखैभित्र,
तेरो छोरी खलास।
भन न उसले भन्छ।
तर पुलिस बोलाइस् भने,
अहिले यहाँ सुटिङ भइरहेको छ। यो झापाको यो पाडाजुङ्गे एरियाको यो क्षेत्रमा चाहिँ हाम्रो अहिलेको युट्युबमा भाइरल बनेका चुप्पीडन यज्ञबहादुर कटुवाल हुनुहुन्छ उहाँको वास्तविक नाम।
ल क्यामेरा, तेरो छोरी खलास,
र आज चाहिँ यसभन्दा अगाडि एउटा सर्ट मुभी बनेको थियो, चुप्पीडन सर्ट मुभी।
त्यसै नै भएको।
त्यो चाहिँ हाम्रो दर्शकहरूले अत्यधिक रुचाएकोले त्यही चुप्पीडनको सिक्वेल 2 रूद्राक्ष-डनको सुटिङ अहिले यहाँ भइरहेको छ।
पुलिस बोलाइस् भने तेरो छोरी खलास,
यहाँ कलाकारहरूको यहाँ एकदम उपस्थिति म रहेको जानकारी गराउँछु। यता चुप्पीडनको सुटिङ भइरहेको छ भने यतातिर हाम्रो रूद्राक्ष-डन तयारीमा हुनुहुन्छ।
पुलिस बोलाइस् भने तेरो छोरी खलास।
यता हाम्रो युवा मन नेपालबाट पत्रकार साथी आउनुभएको छ भने यता हाम्रो यो तयारी, यसलाई भनिन्छ हाम्रो तयारी। आजको यो सुटिङ चाहिँ एकदम तयारीपूर्ण अवस्था, तयारीपूर्ण।
प्रश्न राख्नु अलिअलि।
अनि उहाँ पनि आजको विशेष पात्रको रूपमा उहाँ पनि देख्नु हुनेछ।
मेघराज नेपाल राख्नु न।
उहाँ चाहिँ मुख्य भूमिका रूद्राक्ष-डन, मुख्य भूमिका हजुर हो। उहाँको एक्सनबाट तपाईँलाई थाहा होला।
म चाहिँ नयाँ कलाकार,
रूद्राक्ष-डन, रूद्राक्ष-डन हजुर। उहाँको तपाईँको परिचय थोरै भन्न मिल्छ?
मेरो नाम मेघराज नेपाल, मेरो साथी नै हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर
हामी रूद्राक्ष-डनको एउटा सुटिङ कार्यस्थलमा चाहिँ हामी आएका छौँ अहिले।
हजुर।
र मेरो पनि एउटा चाहिँ नेगेटिभ रोलमै मैले भूमिका निर्वाह गर्न उहाँले मलाई प्रदान गर्नुभएको छ। जहाँसम्म लाग्छ मैले चाहे अनुसारको म दिने प्रयत्न गर्दछु यहाँहरूलाई।
ल हजुर दर्शकवृन्द, अब तपाईँहरूले पक्कै पनि उहाँको रोललाई, उहाँको भूमिकालाई पनि तपाईँहरूले केही दिन पछाडि अवश्य पनि युट्युब मार्फत हेर्न सक्नुहुनेछ।
उता हेर्नु सबैजना। अरू यहाँको ग्रुप खै, ऊ बसहरू खै? मेघा सर आउनु त।
अनि आजको डाइरेक्टर, म डाइरेक्टर सरतिर म थोरै जान चाहन्छु। अनि आजको यो सुटिङ चाहिँ के को विषयमा, कस्तो विषयमा?
यो आजको हाम्रो सर्ट मुभी हो। सर्ट मुभीको टाइटल चाहिँ रूद्राक्ष-डन हुन्छ होइन।
हजुर
यो भनेको चाहिँ योभन्दा अगाडि हामीले एउटा चुप्पीडन भन्ने एउटा सर्ट मुभी गरेको थियौँ, त्यसको चाहिँ सिक्वेल कथा होइन।
हजुर
त्यहीँबाट त्यही स्टोरीलाई हामीले अगाडि बढाएका छौँ। र यसको लिडिङ पात्रमा हुनुहुन्छ एउटा रुद्राक्ष लिम्बू र अर्कोजना हुन्छ हाम्रो यज्ञबहादुर कटुवाल यानि कि चुप्पी डन होइन।
हजुर। यहाँ देख्दै हुनुहुन्छ।
उहाँहरूको दुईजनाकै लिडिङ रोल रहेको छ यसमा।
तपाईँको परिचय थोरै खुलाउन मिल्छ?
परिचय मेरो, म त्यस्तो ठुलो मान्छे होइन, मेरो नाम ज्ञानेन्द्र कोइराला हो होइन। हल्का भिडियोहरू डाइरेक्सन गर्छु, सर्ट मुभीहरू लगायतका टेलिसिरियल लगायत यस्तै यस्तै भिडियो सम्बन्धी काम गर्छु।
ल ठिकै छ, धन्यवाद तपाईँलाई।
ल त्यहाँ डाउनमा राख होइन। अनि तपाईँले टक्क फोन राखेर नि डनहरूको महाडन भन्नुहुन्छ कि तपाईँले, यो एरियाको एकमात्र चुप्पी डन गरिदिनु तपाईँले यो सिनमा है। अनि उहाँले त्यसो भन्नुहुन्छ नि, गरिदिनु लास्टमा, जस्तै तपाईँले गर्ने मैले यहाँ गरेँ ल।
अनि हाम्रो यता हुनुहुन्छ एकजना कलाकार, चतुरे डन होइन, चतुरे डन कतिवटा एपिसोडसम्म गरेको थियौँ?
तपाईँ यहाँ यता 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 उहाँलाई
हामीले चतुरे डन चाहिँ एपिसोड 8 सम्म गरेका छौँ।
हजुर।
त्यसलाई चाहिँ अब स्थगित गरेर हामीले फेरि नयाँ टेलिसिरियल हैरानी हैरान पनि दर्शक माझ ल्याउन लागेका छौँ।
डनहरूको महा
यो एरियाको एकमात्र चुप्पी डन।
चतुरे डन भन्दा पनि एकदमै राम्रो बनेको छ, छिटै तपाईँहरूले हेर्न पाउनुहुन्छ।
मलाई देखाउने क्या, यो एरियाको एकमात्र चुप्पी डन।
तपाईँको वास्तविक परिचय त हाम्रो दर्शकलाई एकपल्ट भनिदिनुहोस् न।
उहाँ भन्दा तपाईँहरू सानो है।
चतुरे डन भनेर मात्रै चिन्छन्।
नमस्कार, मेरो नाम चाहिँ मनोज खत्री, ब्राकेटमा चतुरे डन पनि भनेर चिन्नुहुन्छ।
कानमा राख्नु,
सबैले त चिन्नुहुन्न, अब यसो एक दुईजनाले चिन्नुहुन्छ।
हेर खुट्टा नचल्नु ल, टाक टाक चुक्लुङ हाल्छ।
ल ठिकै छ, धन्यवाद तपाईँलाई पनि।
त्यो झारेहरू अलिअलि आएको छ नि होइन, एउटा कुन चाहिँ लिएर आएको तपाईँलाई।
ल तपाईँ पनि फ्री हो अहिले?
हजुर, फ्री नै हो।
तपाईँको परिचयसहित तपाईँ यहाँ आजको होइन यो सुटिङ रिपोर्टको बारेमा थोरै तपाईँले पनि जानकारी गरिदिनुहुन्छ कि?
ल कानमा लानु हात।
म चाहिँ मनिष खत्री,
लानुभयो कानमा?
हजुर हजुर।
म चाहिँ एकदमै सोझो मान्छे। हजुर, अब के भन्न चाहनुहुन्छ मेरो बारेमा?
ल रेडी, एकछिन एक
अनि आजको यो सुटिङमा तपाईँको भूमिका के हो होइन, थोरै हाम्रो दर्शकलाई।
म चाहिँ अब फाइटर।
ल Ready, camera
fighter.
हजुर,
एक्सन।
हजुर, ल ठिकै छ, धन्यवाद तपाईँलाई।
डनहरूको महाडन।
फेरि
ल भन्नुहोस्,
डनहरूको महाडन,
भन्दै राख्नुपर्छ नि त।
यो एरियाको एकमात्र चुप्पी डन।
यहाँ हेर्ने हो।
हामीलाई हेर्ने, उहीलाई हेर्ने। अलि तपाईँ अलि यस्तो फर्किनु, अलि यस्तो यता हो, यता हो, यतिको अझ यता फर्किनु, हो यतिको, हो यतिको।
के
ल
होइन, महाडन त उहाँ हो नि त फेरि होइन र?
ल क्यामेरा। अनि त्यसपछि लास्टमा जा भन्दिनँ, तपाईँ यता आउनु।
रोलिङ
ल ल एक्सन।
रोलिङ
डनको महाडन,
होइन फोन राख्दै भन्ने क्या, डनहरूको महाडन। ल उता हेर्नु पहिले, यता हो यस्तो।
ए फोन
रोलिङ।
एक्सन, फोन राख्दै भन्नु, राख्नु।
डनहरूको महाडन।
यो एरियाको एकमात्र चुप्पी डन।
ल जा भन्दिनँ, यता यता यसरी। ए
यो भएन अलिक
तपाईँले यसो भन्नु नि, टक्क फोन राखेर
फोन आएको ए ल
डनहरूको महाडन भन्नु नि।
हजुर,
अनि तपाईँले भन्नु
यो एरियाको एकमात्र चुप्पी डन।
भनेपछि यता जाने। मैले हराएँ नि त तपाईँलाई होइन?
हजुर हजुर।
जा उहाँले हराउने हो कि जा भनेको।
ए तपाईँले अराएपछि मात्रै जानु, तपाईँले अराउनु है पहिला, तपाईँले
ए हो,
यहाँबाट सुई सुई जाने।
यस्तो गरेपछि मात्रै। ल तपाईँले त्यो माडन भनेर नि मैले भनिसक्छु कि एकेजी, अनि तपाईँले फेरि यस्तो गर्नु ल, अलिकति यता जाने तपाईँ
त्यो ज्ञानी सर, ज्ञानी सर, त्यो यतापट्टि उ झारिदिनु त, यता माथि त्यो लकको भोल्युमको माथिबाट लक झारिदिनु न, साइलेन्ट हुन्छ।
यो फोन काटेर के यस्तो छ नि यहाँ टक्क गरेर डनहरूको महाडन भन्ने क्या तपाईँले, बुझ्नुभयो? ल कानमा लानु त पहिले, अलि यता त फर्किनु क्या तपाईँ, यता यता, तपाईँ चाहिँ उता हो यस्तो। ल क्यामेरा, ल झारेर भन्नुहोस्,
रोलिङ।
डनहरूको महाडन।
यो एरियाको एकमात्र चुप्पी डन।
जा भनिदिनुहोस्। ल तपाईँ उता फर्किनुहोस्।
गोली पनि तलाउँछु सालै।
ल रोकिन रोकिन, बिस्तारो करेन्ट लाग्यो, लड्नु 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 लड्नु। ल अब त जा भन्नु उता।
ल लडिबस्नु पऱ्यो है तपाईँ।
ल दुईजना भएको
त्यहाँबाट के गर्नु, नउठ्नु भनेपछि नउठ्नु भनेपछि उठ्नु हो त।
एडिटर थिएन भने सबै आलु हुन्थ्यो क्या।
अहिले भयो भएन, अलिक
यता आउँछ
अलिक लास्ट भयो भएन।
तपाईँ।
तिमी जाऊ।
बिस्तारै यस्तो हुन्छ के।
ल गर गर गर, अलिकति के त्यो
रोलिङ।
बहिनीले पनि
आँखामा फ्लिक देऊ, नबोल्नु। ल छोडिदियो बिस्तारो। ल रिसाउनु रिसाउनु, रिसाएर हेरिराख्नु मलाई, यहाँ मलाई हेर्नु रिसाएर, यहाँ यहाँ रिसाएर।